युआई डिजाइन भनेको युजर इन्टरफेस। युजर इन्टरफेस जति राम्रो भयो त्यति राम्रो हुन्छ नि एप्लिकेसन, होइन? हामीले भित्र डिफ्रेन्ट धेरै कुराहरू राखेको छौँ, एकदम राम्रो राम्रो फङ्सनहरू सबै कामहरू गर्छ, तर पनि अब त्यसको युआई चाहिँ राम्रो भएन भने युजरले चलाउन अलिकति कर लाग्यो मात्र चलाउने भयो, नत्र चाहिँ रुचाउँदैन भनेर है। त्यही भएर अब हाम्रो एप्लिकेसन बनाउँदा हामीले युआई चाहिँ एकदम राम्रो बनाउनु, जति सक्छ राम्रो बनाउन सक्नु पऱ्यो। त्यो भएर चाहिँ युजरले अब एप्लिकेसनको फर्स्ट इम्प्रेसन भनेको युआई नै हुन्छ, होइन? हेर्ने बित्तिकै ओहो यो राम्रो रहेछ, यसको डिजाइन राम्रो छ है। कति ठाउँमा धेरैले के सोध्छ, अब के बनाएछ, यो कुरा बनाएछ भन्दाखेरि अलिअलि ठिकै छ, हेरौँ न भन्दा उसले हेर्दाखेरि त्यसमा भित्र भएको फङ्सनहरू जस्तोसुकै राम्रो भएन, जति कम्प्लेक्स कुरा हामीले गरेको भयो भने लेम्यान नर्मल फर्स्ट इम्प्रेसन उसले हेर्ने देख्ने भनेकै के हुने भयो, डिजाइन, युआईको कुरा। युआई राम्रो छ भने झुरै एप भयो भने युआई राम्रो छ, ओहो राम्रो छ भन्ने हुन्छ, होइन? एकदम कम्प्लेक्सभित्र हामीले अब प्रोग्रामिङ गर्दाखेरि ल्याङ्ग्वेज भनौँ न कोडिङ एकदम कडा खालको कोडिङ गरेछ, तैपनि डिजाइन राम्रो छैन भने यस्तो पनि भन्ने यस्तो हुन्छ है। भित्र चलाउँदै गएपछि बल्ल देख्ने कुरा भयो अर्को कुरा। डिजाइन भनेको फर्स्टमै हेर्ने बित्तिकै देख्ने कुरा हो र डिजाइन चाहिँ हामीले जस्तो भन्यो त्यस्तै अब डिजाइनरले प्रोभाइड गरेको डिजाइन चाहिँ बनाउन सक्ने हुनुपर्छ हाम्रोमा भन्ने हिसाबले है। अब डिजाइन अब आफूले बनाउन सक्छ, त्यो राम्रै भइहाल्यो, होइन? नर्मली अब कम्पनीमा काम गर्दाखेरि डिजाइन हामीलाई डिजाइन चाहिँ प्रोभाइड गरेर हुन्छ, डिजाइनरले बनाएर दिइहाल्छ, होइन? उसले दिँदाखेरि इमेज फाइल पिएनजी अथवा जेपिजी इमेजमा दिइहाल्छ, त्यो इमेज हेरेर हामीले अनि डिजाइन बनाउनु पर्ने हुन्छ है। नर्मली डिजाइन चाहिँ यसरी उसले प्रोभाइड गरेर हुन्छ। यहाँ चाहिँ एउटा बनाउन केमा छ, केमै पनि होला, एउटा एप्लिकेसनको डिजाइन छ यहाँ है। के हेरौँ, यसको हेरौँ है, एउटा एप्लिकेसनको डिजाइन भयो। उसले हामीलाई यसरी नै पिएनजी फाइल अथवा इमेज फाइल दिने भयो है। यो इमेज फाइल फर्स्टमा यो स्क्रिन आउँछ, होइन? त्यसपछि यो आउँछ लगइन पेजको लागि यो डिजाइन भनेर है। अनि त्यसपछि साइन अपको लागि, रजिस्टर पेजको लागि यो हो, होइन? यो सब देखाउने यस्तो यस्तो कुरा हुन्छ यसमा भनेर यस्तो खालको डिजाइन दिन्छ उसले। अनि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, यो हेर्दै यस्तै कुरा सबै बनाउनु पर्ने हुन्छ। एचटिएमएलमा स्लाइसिङ गरेर यस्तो गरेर सबै फर्स्टमा उसले इमेज बनायो, त्यसलाई स्लाइसिङ गर्छ नि। अब त्यो स्लाइसिङ गर्ने काम भनौँ है, अब त्यो ल्याङ्ग्वेजमा बुझ्दाखेरि स्लाइसिङ गर्ने काम चाहिँ हामीले यहाँ गर्नुपर्ने हुन्छ। र अर्को पनि छ यहाँ कहाँ छ, यो अहिलेकै हाम्रो भयो है। यसमा अर्को के पनि छ, एप डिजाइन भन्ने यहाँ यो पनि छ है। यो पनि एउटा डिजाइन भयो। यस्तो खालको डिजाइनहरू बनाएर डिजाइनरले प्रोभाइड गर्छ हामीलाई। यो हेरेर हामीले ठ्याक्कै यस्तै बनाउनु पर्ने हुन्छ है। यसो डिजाइन कसरी बनाउने, हामीले फर्स्टमा आज चाहिँ हामी रिलेटिभ लेआउट यो नै काम नलाग्ने हो, केबलै चेन्ज गर भने मेरो मात्र चल्दैन, अरू सबैकोमा चल्छ भन्छ यो। ठिक छ है। रिलेटिभ लेआउट फर्स्टमा यसलाई क्लोज गरिदिउँ, यहाँनिर यहाँबाट हेरौँ है। यहाँ के छ, लेआउट फाइल छ। लेआउटमा हाम्रो यो जावा भयो, यो रिसोर्स भयो, यसमा लेआउट फाइल छ। यो एक्टिभिटी मेन भन्ने एउटा लेआउट फाइल छ, होइन? यसमा हेलो वर्ल्ड भन्ने टेक्स्ट भ्यू छ, होइन? देखिन्छ यो, यसलाई ठिकै छ, देखिन्छ भने है। यो टेक्स्ट भ्यूलाई कपी गरेँ मैले। फर्स्टमा त अब एक्सएमएल फाइल नै छ, एक्सएमएल फाइलमा के कुरा छ यो नै हेरौँ है। एक्सएमएल फाइल लाइन नम्बर आयो, लाइन नम्बर 1मा एक्सएमएल कुनै पनि एक्सएमएल फाइल छ भने सबभन्दा सुरुमा एक्सएमएलको भर्सन अनि इन्कोडिङ टाइपहरू दिएको हुन्छ। त्यो कुनै पनि एक्सएमएल फाइलमा, हाम्रोमा मात्र एन्ड्रोइडमा मात्र होइन, अरू ठाउँमा युज हुने ठाउँमा पनि यसरी नै यसको भर्सन र इन्कोडिङ टाइपहरू दिएको हुन्छ यसमा है। त्यसपछि कहाँबाट सुरु हुने भयो, हाम्रो लाइन नम्बर 2 देखि हाम्रो कोड सुरु हुने भयो, होइन? यसमा आउँदाखेरि अहिले प्रिभ्यू पनि चाहिएन, एकछिन हटाइदिउँ है। यो आयो नि यहाँ ट्यागहरू, ट्यागको कन्सेप्ट छ नि है। ट्यागहरू, ट्याग ओपन हुन्छ, क्लोज हुन्छ, ट्यागभित्र एट्रिब्युटहरू राख्छौँ हामी, यो काम गर्न मिल्छ, यस्तो यस्तो हुन्छ भनेर, होइन? यो रिलेटिभ लेआउट भन्ने एउटा ट्याग भयो, होइन? यो ट्याग कसरी अब यो यहाँ डिफ्रेन्ट ट्यागहरू युज भएको छ यो पेजमा, यो एक्सएमएल फाइलमा, यसलाई कसरी चिन्ने त भन्ने कुरा है। यहाँ फर्स्टमा के छ, एक्सएमएलएनएस भनेर छ है, एक्सएमएलएनएस है।
एन्ड्रोइडको HTTP यो स्किमा यो भनेर लिङ्क दिएको छ नि हैन। यो के छ, यो स्किमा यहाँ जति पनि हामीले ट्यागहरू युज गर्छौँ, ट्यागभित्र युज हुने एट्रिब्युटहरू छ, त्यो सबै कसरी चिन्ने त अब उसले भन्ने कुरा चाहिँ यो XML एनएसपीले गरेर चिन्छ। यो जुन छ यो लाइन यहाँ हैन, यो यहाँको रिफरेन्स लिएर चिन्ने, यो रिफरेन्स यसमा यो साइडमा अथवा यो लिङ्कमा यहाँ चाहिँ के दिएछ, यो रिलेटिभ लेआउट भनेको यस्तो खालको ट्याग हो, यसमा यस्तो यस्तो एट्रिब्युटहरू हुन्छ, त्यो सबै कुराहरू यसमा दिएको हुन्छ, यो स्किमा यसमा पर्छ भनेर यो लिङ्क दिएको है। यदि हामीले यो राखेनौँ भने अब यहाँ के पनि चिन्दैन उसले है। यो रिलेटिभ लेआउट के हो, यो ट्याग पनि चिनेन, यसमा युज भएको एन्ड्रोइड भन्ने एट्रिब्युटहरू डिफ्रेन्ट छ, यो कुनै पनि चिनेन उसले, यो के पनि नचिन्ने हुन्छ है। यो चिन्न आउनुको लागि हामीले के गर्नुपर्छ, यसरी यो स्किमा राख्नुपर्ने हुन्छ। यो स्किमा राखेपछि बल्ल के हुने भयो, अब यो यहाँ हाम्रो एप्लिकेसनमा युज हुने डिफ्रेन्ट ट्यागहरूले के के काम गर्छ, कस्तो कस्तो काम गर्छ भन्ने कुरा सबै हामीले एप्लिकेसनले थाहा पाउनुहुन्छ है, अनि त्यही अनुसारको काम गर्छ। ठिक छ, यहाँसम्म भयो होइन। त्यसपछि अब के छ, यहाँबाट सुरु भयो। यहाँ चाहिँ एन्ड्रोइडको आइडी भनेर है, यो जुन लेआउट छ, यो लेआउट यो भ्यू भयो, यसको लागि आइडी प्रोभाइड गर्नलाई हामीले आइडी भन्ने एट्रिब्युट युज गर्न सक्छौँ। यसमा @+ आइडी अनि यो चाहिँ नाम भयो, यसको आइडी चाहिँ यो हुने भयो है। @ प्लस अनि आइडी गऱ्यो भने आर फाइल भन्ने एउटा फाइल बनाएको हुन्छ यसमा भित्र चाहिँ है। त्यो आर फाइलमा आइडी भन्ने क्लास फाइल हुन्छ, आर भन्ने क्लास फाइल, त्यो आर क्लास फाइलभित्र आइडी भन्ने क्लास फाइल हुन्छ। त्यसमा एड गर्ने यो भेरिएबल लगेर इन्टिजर भ्यालु लगेर एड गर्ने भनेको प्लस साइन गरेको होइन। यदि हामीले यहाँ प्लस राखेन भने यहाँ के हुन्छ, मेन एक्टिभिटी भन्ने पहिले यो नामको आइडी यो आर क्लास आरभित्रको आइडी क्लास फाइलमा छ भने त्यसलाई रिफरेन्स लिएर बस्छ, प्रब्लम भएन। यदि बनाएको छैन भने अब प्रब्लम आउन सक्छ है। त्यो भएर हामीले यो ठाउँमा यहाँ प्लस नै राखिदियो भने अब के गर्छ भने बनेको छ भने त्यसलाई रिफरेन्स लिएर बस्छ, छैन भने नयाँ बनाउने काम गर्छ। त्यही भएर @ प्लस चाहिँ जहिले राख्नु, @ प्लस आइडी स्ल्यास गरेर यो आइडी नाम, यसको नाम लिने भयो है। आइडी पछि लेआउटको विड्थ छ, हाइट छ। यो लेआउट भनेको यो भ्यू हो, यहाँ हेर्न सक्छौँ प्रिभ्यूमा हामीले यो जुन भ्यू छ, यो भ्यूको हाइट विड्थ कति राख्ने हामीले भनेर यो हाइट र विड्थ एट्रिब्युटले डिफाइन गरेर आउँछ। यसमा म्याच प्यारेन्ट राख्न सक्छौँ हामी। म्याच प्यारेन्ट भनेको प्यारेन्टको साइज जति छ यसको साइज त्यति नै बनाउने भनेर है, प्यारेन्टसँग म्याच गरेर यसको साइज हाइट विड्थ चाहिँ राखिदिने भनेर म्याच प्यारेन्ट भयो है। यो ठाउँमा ऱ्याप कन्टेन्ट पनि हुन्छ, यहाँ तल छ नि होइन, यो भनेको ऱ्याप कन्टेन्ट भयो। ऱ्याप कन्टेन्ट भनेको यो भित्रको कन्टेन्ट जुन छ नि, यो टेक्स्ट लेख्यो नि हामीले, यसको साइज जति छ त्यति नै के हुने भयो, यो भ्यूको साइज हुने भयो, हाइट र विड्थ ऱ्याप कन्टेन्ट भयो है। त्योदेखि बाहेक यो ठाउँमा फिक्स पिक्सेल, फिक्स युनिट पनि दिन सक्छौँ हामीले डिपी भनेर। जस्तै यसको विड्थ चाहिँ 40 डिपी होइन, 40ले पुगेन, 140 चाहियो, यसरी फिक्स हाइट विड्थ दिन पनि सकिन्छ होइन। यो भयो। यसमा के के दिन सक्यौँ हामीले, एउटा चाहिँ म्याच प्यारेन्ट, अर्को ऱ्याप कन्टेन्ट, अर्को चाहिँ फिक्स हाइट विड्थ दिन सक्छौँ है। त्यसपछि प्याडिङ अनि मार्जिन थाहा छ नि है। प्याडिङ भनेको पनि स्पेस हो, मार्जिन भनेको पनि स्पेसै हो, स्पेसिङ नै हो मार्जिन र प्याडिङ। प्याडिङ गर्दाखेरि भ्यूभन्दा भित्र स्पेस आउँछ, भ्यूभित्र स्पेस, मार्जिन भने भ्यू बाहिरको स्पेस, भ्यूभित्रको स्पेस प्याडिङ, भ्यू बाहिरको स्पेस मार्जिन है। यसमा जस्तो हेर्न सक्छौँ, यो भ्यू छ, यसको ब्याकग्राउन्ड सेट गरिदिउँ न, यहाँ चाहिँ आयो नि होइन, यो यस्तो कलर आयो नि। यसमा अहिले प्याडिङ दिएको छैन नि हामीले होइन, प्याडिङ दिएको छैन, त्यही भएर के भयो, यो टेक्स्ट यसमा टाँसिएर आइरहेछ। अब भ्यूभित्र स्पेस चाहियो हामीलाई, प्याडिङ डिपी राख्यो भने भ्यूभन्दा भित्र स्पेस आयो होइन। अब मार्जिन चाहियो, मार्जिन पनि राख्यो यसमा 20 डिपी राख्यो भने अब यो भ्यूभन्दा बाहिर यो स्पेस चाहिँ 20 डिपी स्पेस आउने भयो यसरी है, 20 20, ठिक छ। मार्जिन अनि प्याडिङको कुरा है। अब लेफ्टमा चाहिन्छ लेफ्टको राख्ने, टपमा चाहिन्छ टपको राख्ने, सबैतिर चाहिन्छ भने मार्जिन मात्र राख्दा नि हुन्छ है। यहाँनिर प्याडिङ पनि लेफ्ट टप राइट बटम भनेर दिएको छ, यो सबैतिर आउने भयो। यसमा चाहिँ यहाँ 20 डिपी मार्जिन मात्र दिएको छ भने मार्जिनले सबैतिर चारैतिर देखाउने भयो है। मार्जिन प्याडिङ भयो। अनि ब्याकग्राउन्ड हो, ब्याकग्राउन्ड कलर यो जुन छ भ्यूको ब्याकग्राउन्ड हामीले सेट गर्नु छ भने यसरी कलर कोड राख्न सकिन्छ यसमा होइन। अर्को के राख्न सकिन्छ, पोइन्ट गरेर एट the rate ड्रएबलभित्र कुनै आइकन राख्ने, यो आइकन राख्न पनि सकियो यसमा होइन। अर्को के छ यसमा, मिप म्यापभित्रको यो इमेज राख्ने, इमेज पनि राख्न सकिन्छ यहाँ ब्याकग्राउन्डमा, जुनै पनि राख्न सकिन्छ यसमा है। कलर कोड भयो, इमेज भयो है, जुन चाहिन्छ आफूले राख्न सकिन्छ यहाँ, ठिक छ। त्यसपछि टुल्स भनेर छ, यो टुल्स चाहिँ एक्सेल यो टुल भने आफू है मेसेज पठायो, एसएमएस पठायो, एसएमएस गरेको है। यहाँनिर के हुने भयो अब यो टुल्स, यो चाहिँ जुन लेआउट छ यो कुनमा मेन एक्टिभिटीमा युज हुन्छ, यसमा कन्टेक्स्ट यदि चाहिन्छ भने यसको युज गर्ने भनेर यो चाहिँ प्रोभाइड गरेको है। त्यसपछि अब सुरु हुन्छ यहाँबाट यो भ्यूलाई म यहाँबाट हटाइदिएँ है, यो आयो, यसमा मार्जिन प्याडिङ पनि हटाइदियो, यो आयो, सानो चाहिँ आइरहेछ है यसमा, ठिक छ। यहाँसम्म यो भ्यू आयो, यो भ्यूलाई मैले यहाँबाट अब यसरी कपी गरेँ अनि पेस्ट गरेँ है। यो के भयो, यो टेक्स्ट भ्यू भनेको रिलेटिभ लेआउटको चाइल्ड भ्यू भयो नि होइन। एउटा भ्यू पेस्ट गरिसकेँ मैले, दुईवटा भ्यू बनिसक्यो, दुईवटा चाइल्ड भ्यू आइसकेको छ यसको रिलेटिभ लेआउटको होइन। 3 4 5 6 7 8 कतिवटा बनायो भने मल्टिपल भ्यूहरू राखेँ भने यहाँ केही चेन्जेस आयो आएन नि है। किन आएन, रिलेटिभ लेआउटमा भ्यूहरू बस्दाखेरि यसको जुन चाइल्ड भ्यूहरू छ यसको पोजिसनहरू यदि हामीले प्रोभाइड गरेन भने जहिले पनि केमा टपको लेफ्ट पोजिसन, डिफल्ट पोजिसनमा टप लेफ्टमा बसिरहेको हुन्छ होइन, टप लेफ्टमा आउने भयो। अनि भ्यूहरू चाहिँ के हुन्छ, रिलेटिभ लेआउटमा ओभरल्याप भएर बस्छ, ओभरल्याप, यसको माथि यो होइन, यसको माथि यो, त्यसको माथि त्यो गर्दै लास्टको भ्यू कुन चाहिँ छ, यो भ्यू, यो सबभन्दा टपमा यसरी ओभरल्याप भएर बसिरहेको छ। यसको पोजिसन मिलाउनु पर्ने हुन्छ हामीले। यसको पोजिसन मिलाउँदाखेरि अब रिलेटिभली मिलाउनु पर्ने हुन्छ, रिलेटिभ लेआउट भनेपछि रिलेटिभली मिलाउने, रिलेटिभ टु के हुनसक्छ, प्यारेन्ट हुनसक्छ, प्यारेन्ट भनेको यो भ्यू हुनसक्छ, अथवा रिलेटिभ टु कुनै अर्को चाइल्ड भ्यूहरू यसको कुनै सिब्लिङहरूसँग हुनसक्छ है। जस्तै अब यो भ्यूलाई मलाई कुनमा प्यारेन्टको सेन्टरमा चाहिएको छ भने सेन्टर इन प्यारेन्ट भनेर एट्रिब्युट छ, यसलाई ट्रु बनाइदिने, सेन्टरमा आयो नि होइन। त्यसै गरी अर्को भ्यूलाई यो राइट साइडमा चाहियो भने यहाँ चाहिँ अब अलाइन प्यारेन्टको राइटमा चाहियो, यसलाई ट्रु बनाइदिने, राइटमा भयो है। अब कस्तो चाहियो, कुन ठाउँमा चाहियो होइन। अब जस्तै अब यो ठाउँमा चाहियो भने के गर्नु पऱ्यो हामीले, बटममा, प्यारेन्टको बटममा होइन, अलाइन प्यारेन्ट बटम ट्रु बनाइदिने, तल आयो। यो ठाउँमा चाहियो भने प्यारेन्टको राइटमा अनि बटममा छ नि होइन, त्यो भएर यहाँ चाहिँ अलाइन प्यारेन्ट बटम ट्रु र अलाइन प्यारेन्टको राइटमा ट्रु होइन। अब अर्को भ्यू, यो भ्यूलाई चाहिँ केमा अब प्यारेन्टको भर्टिकली सेन्टरमा चाहियो, यो भर्टिकलमा यहाँनिर सेन्टरमा यो ठाउँमा चाहियो भने यहाँ के गर्ने, align center in center vertical true, vertically सेन्टरमा आयो। अब यो ठाउँमा चाहियो, होरिजेन्टली सेन्टरमा चाहियो भने यहाँ चाहिँ अलाइन पनि सेन्टर होरिजेन्टल ट्रु बनाइदिने। यो ठाउँमा जाने भयो, यो ठाउँमा चाहियो भने के गर्नु पर्यो, अब प्यारेन्टको बटम अनि होरिजेन्टली सेन्टर होइन, अलाइन प्यारेन्टको बटम ट्रु र सेन्टर होरिजेन्टल ट्रु है। यसमा चाहियो भने प्यारेन्टको राइटमा भर्टिकल ट्रु गरिदिने होइन। यसरी डिफ्रेन्ट प्यारेन्टको डिफ्रेन्ट केमा रिलेटेड टु प्यारेन्ट हामीले चाहिँ चाइल्ड भ्यूहरूलाई चाइल्ड भ्यूको पोजिसनहरू मिलाउन सकियो होइन। यो जस्तै अब एउटा यो भ्यूलाई कहाँनिर अलाइन प्यारेन्टको राइटमा ट्रु र भर्टिकल सेन्टर भर्टिकल ट्रु गर्यो, यो ठाउँमा गयो नि होइन। यसरी रिलेटिभ टु प्यारेन्ट डिफ्रेन्ट पोजिसनमा हामीले भ्यूहरू मिलाएर राख्न सक्थ्यौँ। त्यसरी नै अब यो जुन सेन्टरमा भएको भ्यू छ यसको रिलेटिभली कुनै अर्को भ्यूलाई राख्नु छ भने हामीले के गर्न सक्छौँ, फर्स्टमा चाहिँ यो भ्यूलाई आइडी नै प्रोभाइड गर्नुपर्ने हुन्छ। हामीले आइडी सेन्टर भ्यू भनेर राखिदिउँ यसको नाम है। अब यसरी आइडीहरू, नामहरू, क्लासको नाम, क्लास मेथडको नाम, भेरिएबलको नामहरू प्रोभाइड गर्दाखेरि सकेसम्म मिनिङफुल नामहरू प्रोभाइड गर्ने, ताकि अब हामी बाहेक अरू कुनै प्रोग्रामरले हाम्रो एप्लिकेसन हेर्छ भने, हाम्रो कोड हेर्छ भने उसले सजिलैसँग थाहा पाओस् कि हामीले यो यो कुरा युज गरेछ भन्ने कुरा नामैबाट क्लियर होस् है। नेमिङ कन्भेन्सन त्यसरी युज गर्ने है। यो भइसकेपछि यसलाई बिस्तारै पछाडितिर सार्ने अलि होइन।
सेन्टरमा राख्ने भनेर राख्ने होइन। त्यसपछि अब कुनै अर्को भ्यूलाई यसको रिलेटिभली, यसको यो भ्यूको रिलेटिभली मिलाउनु पऱ्यो हामीले। भनेपछि अब कहाँसम्म पुग्यौँ हामी, यहाँसम्म पुग्यो होइन। यो भ्यूलाई के गर्ने, अब यो सेन्टर भ्यू छ, यसको बिलो राख्ने होइन। बिलो कुन चाहिँ सेन्टर भ्यू बिलो आएन होइन, यसको बिलो, यो भनेको डिफल्ट पोजिसन प्लस यसको बिलो आइरहेछ अहिले, डिफल्ट लेफ्टमा छ, यसको बिलो आयो। बिलो त मिलायौँ हामीले। अब यसको लेफ्ट अनि यसको लेफ्ट सेम बनाउनु पऱ्यो नि हामीले होइन। त्यसको लागि चाहिँ यहाँ आएर अलाइन लेफ्ट, लेफ्ट कुन चाहिँको सेन्टर भ्यूको लेफ्ट र यसको लेफ्ट सेम बनाउने भनेर गऱ्यो नि। अब ठ्याक्कै यहाँनिर आउनु भयो है, ठिक छ, क्लियर यहाँसम्म। अब यसको राइट साइडमा चाहियो भने यसरी नै फेरि अब अलाइन राइट साइडमा चाहिँ to right of, to right of center view, यसको राइट साइडमा गयो। अनि अब यसको टप र यसको टप मिलाउनु पऱ्यो नि हामीले होइन। ए अलाइन टप कुन चाहिँ सेन्टर भ्यू टपमा आयो, राइट साइडमा गयो है। त्यसै गरी लेफ्टमा चाहियो, लेफ्टमा चाहियो टु लेफ्ट अफ कुन चाहिँ सेन्टर भ्यू, र अब के चाहियो लेफ्टमा आइसकेपछि टप फेरि मिलाउनु पऱ्यो होइन, अलाइन टप सेन्टर भ्यू आयो नि यसरी है। अनि एबोभ कुन चाहिँ सेन्टर भ्यूको एबोभ माथि राख्ने र अनि के कुरा मिलाउनु पऱ्यो, लेफ्ट मिलाउने अथवा राइट मिलाउने, जुन मिलाइदिने भयो। अलाइन लेफ्ट कुन चाहिँको सेन्टर भ्यूको लेफ्टमा भनेर यसरी है। यो भ्यूको चारैतिर राख्न सकिने यसरी होइन। हामीले के गर्यौँ यसमा प्यारेन्टको रिलेटिभली भ्यूलाई मिलायौँ अनि कुनै अर्को भ्यूको रिलेटिभली अर्को भ्यूलाई मिलायौँ रिलेटिभ होइन। यसरी यदि गर्न सकियो भने बुझ्यो यहाँसम्म, यो बुझ्यो नि है। यदि गर्न सकेपछि अब के गर्न सक्छौँ हामीले डिफ्रेन्ट डिजाइनहरू अघि जुन हेऱ्यो नि हामीले यहाँको डिजाइन, यो डिजाइन हेऱ्यो यहाँ होइन। यहाँनिर अब यसमा भएको कहाँ गयो, यसमा भएको कुनै डिजाइन बनाएर प्र्याक्टिस गरेर हेरौँ है। एउटा डिजाइनमा बनाउँछु होइन, कुन चाहिँ बनाउने, लगइन रजिस्टर यिनीहरू बनाउँछु है। User name password login sign up भनेर छ, यति कुरा बनाएर हेरौँ अहिले हुन्छ। यहाँनिर इमेज छ, इमेज राख्दा नि हुन्छ है। यो बनाउने, यो इमेज छ होइन, त्यसपछि इमेजको बिलो युजर नेम भन्ने के छ, एडिट टेक्स्ट छ, यसको बिलो पासवर्ड छ, यसको बिलो लगइन छ, यसको राइटमा साइन अप छ, यति कुरा छ नि होइन। यो कुरा बनाउनु पर्यो। हामीले के गर्न सक्छौँ अब, यो अघिको अघि जति कुरा हामीले गऱ्यौँ यसलाई युज गरेर र लगइन पेज बनाउन सकिन्छ नि होइन। प्र्याक्टिस कसरी गर्ने, लगइन लेआउट बनाउँछु म है। लेआउट नयाँ लगइन, यसमा नाम दिएर फेरि है। लेआउट फाइलमा रिसोर्स जुन छ नि, हामीले रिसोर्स फोल्डरभित्र कुनै पनि फाइलहरू बनाउँदाखेरि यो नेमिङ कन्भेन्सन फलो गर्ने है। जस्तै अब लगइन लेआउट राख्न खोज्दा उसले भन्यो नि है, फाइलको नेम प्रोभाइड गर्दा एदेखि जेडसम्म स्मल केस मात्रै युज गर्न पाइन्छ, 0देखि 9सम्म अनि अन्डरस्कोर युज गर्न पाइयो, यसमा क्यापिटल युज गर्न पाइएन।
लगइन अनि एल गर्नुभएको छ लेआउटको अलिकति।
क्यापिटल एल भएकोले यहाँ चाहिँ एरर आएर उसले एरर देखाइहाल्यो है। यो ठाउँमा अन्डरस्कोर युज गरेर लेआउट राख्यो भने उसले मान्छ है। स्मल लेटर 0देखि 9 अनि अन्डरस्कोर मात्र युज गर्न पाइन्छ लेआउट फाइल बनाउँदा अथवा रिसोर्सभित्र कुनै पनि फाइलहरूको नाम प्रोभाइड गर्दाखेरि यो नेमिङ कन्भेन्सन युज गर्ने है। ठिक छ यहाँसम्म।
अनि सर त्यो रिलेटिभ लेआउट भनेको चाहिँ हामीले फेरि टाइपिङ गरेर गर्नुपर्ने होइन फेरि?
अब रिलेटिभ लेआउट यहाँ रुट एलिमेन्ट कुन चुज गर्ने, यहाँ चुज गर्न पाइन्छ। यहाँ बनाउँदाखेरि फर्स्टमै दिन्छ उसले रिलेटिभ लेआउट भनेर। यो ओके गऱ्यो भने फाइल नेम बनाउँछ। यो फाइल लगइन पेज एउटा फाइल लगइन पेज बनायो, लगइन डिजाइन पेज बनाइदियो। यो फाइल यहाँ आयो, XML file छ। यसको टेक्स्ट हेर्न सक्छौँ हामीले, यति कुरा उसले फर्स्टमै राखिदिइसकेको छ यदि चाहिन्छ भनेर है। अब हामीले यसमा अहिलेको हाम्रो डिजाइन छ, डिजाइन अनुसार भ्यू बनाउने भनेको छ होइन। डिजाइनमा के छ फर्स्टमा, यसमा यहाँनिर यो इमेज छ, यहाँ यो आइकन भयो, एपको नेम भयो होइन, इमेज, यसलाई टेक्स्ट भ्यू बनाउँदा नि हुन्छ, एप नेम टेक्स्ट भ्यू होइन, user name edit text, input लिनु छ भने एडिट टेक्स्ट भन्ने भ्यू युज गर्ने, यो दुइटा बटन भयो है। यो बनाउने के युज गरेर, रिलेटिभ लेआउट युज गरेर यसरी बनाउन सकिन्छ है। यो आयो, यहाँ क्लिक गरेँ मैले। फर्स्टमा यसको ब्याकग्राउन्ड त व्हाइट छ नि होइन, ब्याकग्राउन्ड कुन चाहिँ व्हाइट आयो, ब्याकग्राउन्ड मिल्यो हाम्रो होइन। त्यसपछि अब इमेज चाहियो, इमेजको लागि इमेज भ्यू भनेर छ, ऱ्याप कन्टेन्ट, ऱ्याप कन्टेन्ट। यसको इमेज कुन चाहिँ राख्ने, सोर्स राखिदिने। सोर्समा यहाँ कुनै एउटा अहिलेलाई यो राखिदिएँ मैले, अलिकति सानो आयो, यसलाई ठुलो बनाउनु छ भने यहाँबाट फिक्स हाइट दिँदा नै हुन्छ, 100 dp होइन, 100 dp यसरी आयो यो इमेज है।
सेन्टरमा राख्नु पऱ्यो।
यसलाई के गर्नु पऱ्यो, सेन्टरमा चाहियो। सेन्टरमा चाहियो भनेपछि अब सेन्टर के चाहियो, होरिजेन्टल मात्र चाहियो होइन, सेन्टर होरिजेन्टल ट्रु बनाइदियो, बिचमा आयो। यसको टपमा अलिकति मार्जिन चाहिन्छ, मार्जिन राखिदिने, मार्जिन 20 dp। ठिक छ यहाँसम्म।
सर ऱ्याप कन्टेन्ट भनेको चाहिँ के को लागि गरिँदो रहेछ?
ऱ्याप कन्टेन्ट भने कन्टेन्टलाई ऱ्याप गरेर राख्ने। जस्तै अब अहिलेको केसमा यो इमेजको साइज 24 dp सानो छ होइन, सानो इमेज, यसलाई ऱ्याप कन्टेन्ट गऱ्यो भने यो हाम्रो जुन इमेज छ सानो आउने भयो।
हजुर।
हामीलाई अलिकति ठुलो चाहियो यहाँ, त्यो भएर यसको साइज फिक्सै राखिदिउँ हामीले है। क्लियर यहाँसम्म? इमेज भन्यो, इमेज पछि त्यसको बिलो के चाहियो हामीलाई, अब टेक्स्ट भ्यू चाहियो नि होइन। अब टेक्स्ट भ्यू चाहियो, Text view wrap content, wrap content गरिदिउँ टेक्स्ट भ्यूमा। टेक्स्ट भ्यू कुन चाहिँ छ हाम्रो यहाँ, एप नेम भनेर छ नि होइन, एप नेम, यो एप नेम चाहियो है। यसको लागि के गरौँ अब यहाँनिर टेक्स्ट भ्यू, यसको टेक्स्ट एप नेम भनेर लेख्यौँ। टेक्स्टको कलर व्हाइट आइरहेछ, व्हाइट ब्याकग्राउन्डमा व्हाइट कलरहरू देखेन, यसको कलर चेन्ज गर्न सक्यो। टेक्स्टको कलर कुन चाहिँ छ, चुज पिक गर्न सक्छौँ हामीले होइन। ब्लू यो नै राख्दा नि हुन्छ, यो नै राख्ने हो भने @color भन्ने फाइलभित्र प्राइमरी कलर छ ब्लू राखिदियो। यसको पोजिसन मिलाउनु छ हामीलाई, पोजिसन मिलाउनलाई यसको बिलो राख्नु छ नि हामीलाई, त्यही भएर यसलाई चाहिँ आइडी प्रोभाइड गर्नु पऱ्यो इमेज होइन। यो हाम्रो आइडी यसलाई पनि प्रोभाइड गरिदिउँ, एप नेम भनेर राखिदिउँ है। एप नेम यसको पोजिसन कहाँ राख्ने अब, बिलो इमेज, इमेजको बिलो राख्ने, यहाँतिर आयो। यो पनि सेन्टरमा चाहिन्छ हामीलाई, त्यही भएर यसलाई पनि सेन्टर होरिजेन्टल ट्रु राखिदिउँ, यो ठाउँमा आयो। यसको साइज अलिकति ठुलो छ हो, टेक्स्टको साइज मिलाउन सक्छौँ। साइज कति राख्ने, 28 SP राख्नु आयो है। एसपी भनेको scale independent pixel, DP density independent pixel भयो। डिपी चाहिँ हामी मार्जिन प्याडिङहरू युज गर्दाखेरि डिपी युज गर्ने, हाइट विथहरू युज गर्नु पऱ्यो डिपी युज गर्ने। अनि टेक्स्टको साइज युज गर्नु छ भने चाहिँ एसपी युज गर्ने, स्केल इन्डिपेन्डेन्ट पिक्सेल भन्ने है, density independent, scale independent pixel. अनि त्यसपछि अब के छ यसमा, यसको बिलो यहाँ के छ हाम्रो डिजाइनमा,
User
user name password दुइटा एडिट टेक्स्ट चाहियो है। इनपुट लिनु पर्यो हामीले, युजरबाट के इनपुट लिनु छ भने एडिट टेक्स्ट युज गर्नुपर्ने हुन्छ। यहाँनिर आएर edit text width match parent height wrap content गरिदिउँ है। यसको आइडी युजर नेम, यसमा हिन्ट के राख्नु छ, हिन्ट युजर नेम होइन, हिन्टको कलर टेक्स्ट हिन्ट कलर भनेर छ है। कलर कुन चाहिँ युज गर्ने, यही नै राखिदिउँ, युजर नेम यसरी आउने भयो है, ठिक छ। यसको पोजिसन मिलाउनु छ अब हामीलाई, यसको पोजिसन कहाँनिर छ, बिलो, बिलो कुन चाहिँ हाम्रो app name, app नेमको बिलो यसरी आयो, ठिक छ यहाँसम्म।
app
यसमा अब मार्जिन चाहिन्छ भने मार्जिन प्रोभाइड गर्न सक्छौँ हामीले। यहाँ चाहिँ मार्जिन कति राख्ने, 20 dp राखिदिउँ है। आयो यस्तो देखियो है। यो हाम्रो एडिट टेक्स्ट भयो युजर नेमवाला। अर्को पनि चाहिन्छ हामीलाई, अर्को के चाहिन्छ, पासवर्ड चाहियो। युजर नेम होइन, यो चाहिँ पासवर्ड होइन। यसको पोजिसन कहाँनिर हुने भयो, युजर नेमको बिलो राख्नु पऱ्यो यसलाई, यसरी आउने भयो। यसमा यहाँ के भयो, यो मार्जिन यसको 20 प्लस यसको 20 गर्दाखेरि 20 20 40 भयो, 40 स्पेस यहाँ आयो, धेरै भयो जस्तो भयो भने यहाँनिर के गर्न सक्छौँ हामीले, 20 होइन यसलाई 10 बनाइदिउँ।
40
यो 10 भयो भने यसलाई पनि 10 नै बनाइदिउँ न, 100 आयो, 10 मात्र राखिदिउँ, ठिक छ। हिन्टको पनि चेन्ज गर्नु पऱ्यो, हिन्ट पासवर्ड है। अब यो जुन पासवर्ड छ युजरले टाइप गर्दाखेरि एस्ट्रिक एस्ट्रिक आओस् भनेको छ भने यसमा इनपुट टाइप भनेर हुन्छ, यसमा चाहिँ टेक्स्ट पासवर्ड राख्यो भने अब युजरले टाइप गर्दाखेरि यो जुन भ्यालु छ एस्ट्रिक एस्ट्रिक आउने हुन्छ अथवा डट डट देखिने हुन्छ, देखिने हुँदैन भनेर भन्नुहुन्छ है, लुकेर बस्छ। ठिक छ, यहाँसम्म यो बन्यो है। युजर नेम भयो, पासवर्ड भयो। अब यसको बिलो के छ हाम्रोमा, हाम्रो डिजाइनमा यहाँनिर लगइन अनि साइनअप भन्ने दुईवटा बटन छ हैन। लगइन साइनअप बिलो राख्नु पर्यो। बटन भ्यू यहाँनिर छ, button with wrap content, height पनि ऱ्याप कन्टेन्ट, आइडी यसको लगइन, टेक्स्ट यसमा लगइन हैन। यसको ब्याकग्राउन्ड कलर छ नि हैन, बिलो पनि राखिदिउँ। बिलो कुन चाहिएको?
Password.
पासवर्डको बिलो तल आयो, यो ठिकै छ हैन। अर्को के राख्नु पर्यो यसमा? यसको ब्याकग्राउन्डको कलर चेन्ज गर्नु छ भने ब्याकग्राउन्डमा कुन चाहिँ प्राइमरी कलर नै राखिदिउँ न, यो आयो है। ठिक छ, यो एउटा बटन बन्यो। अर्को बटन पनि बनाउन सक्ने, यहीँबाट बनाउन सकियो। कपी गरेँ यसलाई अनि यहाँनिर पेस्ट। यो चाहिँ के भयो अब? लगइन साइनअप, साइनअप भयो।
सानो
साइनअपको पोजिसन कहाँनिर छ यो? Below password. अब बिलो पासवर्ड पनि ठिकै छ यो हैन। यसको के भयो अब? बिलो पासवर्ड ठिकै छ भने हामीले हैन। यसलाई चाहिँ केमा अब to right of, right of के हाम्रो
पास ए
लगइनको राइटमा राख्ने भनेर हैन। यसमा अलिकति लेफ्ट मार्जिन, लेफ्टमा अलिकति चाहियो, कति 20 जति राख्यो भने बन्यो, भएन हैन। यहाँनिर एउटा कुरा के सम्झिनु पर्ने, अलिकति याद गर्नुपर्ने कुरा चाहिँ हामीले यहाँ के गर्यौँ यसमा अहिले यो भ्यूलाई दुईटा भ्यूसँग रिलेसनमा राख्यो नि हैन, साइनअप भ्यूलाई र कुन चाहिँ पासवर्ड अर्को लगइनसँग राखेको छौँ हामीले है। अब यो जुन लगइन भन्ने भ्यू छ, यो भ्यूको के गर्यौँ हामीले यहाँ चाहिँ यसमा मार्जिन अलिक चाहियो भनेर 20 dp margin राख्यौँ भने मिल्यो। अहिले बिग्रेर आयो नि हैन। यो नबिग्रियोस् भन्नको लागि के गर्न सक्छौँ हामीले, यो रिलेसनमा राख्दाखेरि सकेसम्म एउटै भ्यूसँग मात्र रिलेसनमा राख्ने, अब पासवर्डसँग रिलेसनमा नराख्ने, यसलाई बिलो भनेर नगर्ने, यसलाई नै हटाइदिउँ। यसलाई त के गरेर पनि मिलाउन सक्छौँ हामीले, यसको पोजिसन यो राइटमा अनि Align top, यसको टप कुन चाहिँसँग लगइनको टपसँग मिलाउने भनेर गऱ्यौँ भने अब के हुने भयो, यो जहिले पनि यसको भ्यू र यो भ्यू, यसको टप र यसको टप मिलेर आउने हुन्छ।
Right to right to login.
अब अघि जस्तै हामीले यो मार्जिन यहाँ 20 अथवा 120 जति राखे पनि यो भ्यू चाहिँ के हुने भएन, बिग्रिने भएन, मिलेर आउनु भयो र जुन मिलेर बस्ने भयो है। ठिक छ, यसरी यस्तो डिजाइन बनाउन सकिन्छ। अब सकिन्छ नि है। सजिलो गाह्रो कस्तो लाग्यो? रिलेटिभ लेआउट यो
Sir, त्यो अन्डरलाइन चाहिँ त्यो
अन्डरलाइन ब्याकग्राउन्ड राखेको यो है। ब्याकग्राउन्ड हामीले सेप बनाउँछौँ पछि, अब सेप स्टाइल क्लासमा सेप बनाउने बेलामा त्यसमा चाहिँ अन्डरलाइनवाला सेप युज गर्न सकिन्छ है। अहिलेलाई यही राख्यो भने हुन्छ। यो रन गऱ्यो भने यहाँ चाहिँ डिभाइस अनुसार नयाँ पुरानो डिभाइस हेरिकन आफै पनि आउँछ, डिफल्टमा छ भने आउँछ। अब हामीले सबैमा सेम देखाउने हो भने आफैले बनाएर राख्न सकिन्छ, त्यो पछि बनाउँछौँ हामी है। अहिले चाहिँ के गर्नु पऱ्यो, यसरी पोजिसन मिलाएर डिजाइन भ्यू बनाउन सक्नु पऱ्यो है। के छ क्वेसन छ के अनिल?
त्यो बटन तपाईँले इमेज राख्नुभयो कि
अहिले बटनमा ब्याकग्राउन्ड मात्रै राखिदिएको है, ब्याकग्राउन्ड मात्रै राखेको।
ब्याकग्राउन्ड मात्र राख्नु भएको छैन?
यो बटन भ्यू छ होइन, यो बटनको ब्याकग्राउन्डको कलर सेट गर्दैछ हामीले। ब्याकग्राउन्ड भन्दा पनि पछि यसमा चाहिँ सेलेक्टर युज गर्नुपर्ने हुन्छ, पछि युज गर्छौँ, सेलेक्टर भनेर हुन्छ, त्यो युज गर्छौँ, पछि ब्याकग्राउन्ड राख्छौँ।
हजुर, सेलेक्टर
मेरोमा छैन।
अहिले चाहिँ ब्याकग्राउन्ड कलरै राख्यो,
आफै बनाउँदा पनि हुन्छ।
बुझ्यो है? त गइसकेको छ, बनिसक्यो है, देखिरहेको छ यहाँबाट
गरिसकेँ। त्यो पछि बनाउनु पनि हुन्छ।
है। ल सबैले यो प्र्याक्टिस गर्ने। अब घरमा चाहिँ के गर्नु पऱ्यो, अब होमवर्क है। फर्स्टमा यो पेज सेम यस्तै नै बनाउनु पऱ्यो, त्यसपछि यहाँ चाहिँ अर्को डिजाइन पनि छ नि होइन, यो लगइनको लागि, यो रजिस्टर पेजको लागि यो पनि बनाउन सकिन्छ नि यसमा होइन। भोलि छुट्टी छ, यो चाहिँ नबनाऊँ, यो पेजसम्म बनाउन सकिन्छ नि है, ठिक छ।
त्यो म्यापै हालेको कि सर इमेज मात्रै हो?
यो इमेज मात्र राखिरहेको छ यसमा, अहिले यसमा इमेजै मात्र राखिदिउँ है। इमेज राखेर यतिसम्म तिनवटासम्म गरेर ल्याउँ, भोलि छुट्टी पर्सि छुट्टी 2 दिन छुट्टी हुँदाखेरि यो एउटा भयो होइन, अनि त्यसपछि यो एउटा अनि यो तिनवटा है।
कुन कुन सर?
यो भिडियोमा छ, इमेज लगिराख्नु परेन भिडियोमा, यहाँ पुगेपछि ट्याक्क पज गरेर है बनाउँदा हुन्छ। हुन्छ, यो एउटा, यो एउटा, यो रजिस्टर पेज भयो होइन। अनि अर्को चाहिँ यो है, तिनवटा टाइटल डिस्क्रिप्सन भनेर राखेको छ उसले है। यो text, edit text, text view, edit text, text view, edit text यसरी राखेको छ। Text view, image view, text view, button.
Sir, हामी त्यो इएमएस भनेर युज हुन्छ नि, त्यो चाहिँ किन युज गर्ने?
EMS use गर्ने, EMS हामीले युज गर्ने। अहिले केसमा के भयो, हामीले यहाँनिर यसको साइज चाहिँ यहाँ म्याच प्यारेन्ट गऱ्यो भने EMS use गर्नु परेन। केस के हुनसक्छ, यसलाई चाहिँ म्याच प्यारेन्ट होइन, यसको ऱ्याप कन्टेन्ट गरेछ भने अनि यसमा यहाँ हामीले हिन्ट प्रोभाइड गरेको छैन भने त्यो साइज सानो आएन होइन, के हो के हो जस्तो देखेँ नि। अब यसमा EMS यहाँ प्रोभाइड गर्न सकिन्छ। यसको साइज डिफल्टमा कति देखाउने, 10 EMS राख्ने भनेर राख्यो भने यसको फिक्स यति साइज चाहिँ स्पेस उसले के पनि नलेखे पनि ऱ्याप कन्टेन्ट गरे पनि यति स्पेस चाहिँ पहिले नै ओगटेर बस्ने भनेर लिन्छ उसले।
अनि त्यो एडिट टेक्स्टमा चाहिँ होइन, एउटा प्रब्लम आउँछ नि, त्यो निकालेर इन्टर थिच्यो भने त्यो तल तल जान्छ कि।
इन्टर थिच्दाखेरि तल तल जान्छ, त्यो हटाउनलाई EMS होइन, यो होइन, एडिट टेक्स्टमा यसमा अब लाइन कतिवटा राख्ने भनेर हुन्छ।
त्यो चाहिँ कसरी आयो?
सिङ्गल लाइन बनाउन सकिन्छ हामीले, सिङ्गल लाइन बनाउँदा हुन्छ। सिङ्गल लाइन अहिले डुप्लिकेट गरेको छ उसले होइन। यसमा चाहिँ म्याक्सिमम् लाइन कतिवटा राख्ने, 1 राख्यो भने अब इन्टर गऱ्यो भने तल सर्दैन, त्यही लाइनमा बसिरहेको छ है। एडिट टेक्स्टको कुरा आयो, ठिक छ। ट्राई गरेर यसलाई सबैले है। यहाँनिर अब के गर्नु पऱ्यो हामीले, युजर नेम भनेर हिन्ट राखिदिउँ होइन। यसलाई म्याच प्यारेन्ट गरिदिउँ। म्याच प्यारेन्ट गऱ्यो भने यो इमेज राख्नु नराख्नु एउटै कुरा हुन्छ है।
प्यारेन्ट भनेको स्क्रिनलाई होइन, प्यारेन्ट भनेको त्यो रिलेटिभ लेआउट
के चाहिँ यसको प्यारेन्ट यो एडिट टेक्स्ट भयो। यो एडिट टेक्स्टको प्यारेन्ट भनेको यो रिलेटिभ लेआउट छ, यो लेआउटको जति छ त्यति नै लिने भयो।
यसको प्यारेन्ट ए
अब यसको नै प्यारेन्ट भनेको चाहिँ डिभाइस हुने भयो है।
डिभाइस
अहिले केसमा यो कुन चाहिँ एक्टिभली क्लासमा युज भएको छ त्यहाँनिर हुने भयो। अहिले मेनमा युज गरिरहेको छौँ, मेनको भनेको डिभाइसमा रहनुहुन्छ, डिभाइसकै हुने भयो। यसलाई हामीले अब यसमा युज नगरेको पनि कुनै अर्को लेआउटमा युज गरेको पनि हुनसक्छ, त्यो केसमा त्यो चाहिँ उसको प्यारेन्ट हुन्छ, जुनमा युज गर्यो त्यो नै उसको प्यारेन्ट हुन्छ है। ठिक छ, ल यहाँसम्म गरौँ आज है। डिजाइन हाम्रो लगइन लेआउट डिजाइन यहाँसम्म बन्यो है। सबैले प्र्याक्टिस गर्ने, नेक्स्ट टाइम आउँदा तिनवटा डिजाइन सबैले बनाएर लिएर आउने है। यसलाई म सेभ गरिदिन्छु अब है।